नमस्कार, the Nepal top सोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका तर्फबाट प्रतिनिधि सभा सदस्य बन्नुभएका प्रदीप यादव। उहाँ पर्सा जिल्लाको क्षेत्र नम्बर 1 बाट सांसद बन्नुभएको हो। आज हामी उहाँसँग सरकारको एक वर्ष, यो एक वर्षमा उहाँले सांसद भएर आफ्नो क्षेत्र र प्रदेश 2मा गर्नुभएका विकास र गर्नुभएका अन्य पहलहरू छलफल गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
राजनीति गर्ने मान्छे राजनीतिकमै नै व्यस्त हुन्छ। अहिले पार्टीको अधिवेशन पनि आइरहेको छ, त्यसको लागि विभिन्न तहमा अधिवेशन गराउनको निमित्त पनि व्यस्त छौँ। संसदीय निर्वाचन क्षेत्र नम्बर 1 को तर्फबाट पूर्वाधार विकासको जुन पैसा गएको छ त्यसको चाहिँ कार्य राम्रोसित होस्, त्यसको लागि तयारी लागि पनि बसिरहेको छौँ। र संसदमा जुन विभिन्न विधेयक आइरहेको छ त्यो विधेयकको डिफेन्स गर्ने, त्यसको तयारी गर्ने र त्यसको राम्रो चाहिँ विधेयक बनोस्, देश र जनताको हकमा बनोस्, त्यसको लागि पनि व्यस्त छ।
जस्तो सरकारको एक वर्ष भर्खरै पुगेको छ, त्यो विषयमा अलिकति कुरा गरौँ। सरकारमा सहभागी दलमध्येकैबाट सांसद हुनुहुन्छ, कस्तो रह्यो यो एक वर्ष सांसदको नजरले सरकारलाई हेर्दा?
सरकारलाई हेर्दा एक वर्ष चाहिँ निराशा नै रह्यो, कुनै आशाको किरण मैले देखेको छैन। एक वर्ष जुन बितिसक्यो त्यसमा जनता पनि कुनै आशा छैन, जनता पनि बडा मतलब निराशमा छ। त्यसकारण मैले कुनै अनुभूति देखिएन एक वर्षको भित्रमा। अब आउने दिनमा सुधार भयो भने निश्चित रूपमा जनता आशाको किरण देख्छ। तर अहिलेको यो अवस्थामा सङ्घीयता पनि कहाँ न कहाँ खतराको स्थिति देखिरहेको छौँ। एक वर्षको जुन दरम्यानमा हेर्ने हो भने सङ्घीयतालाई पनि केन्द्र शासितको रूपमा पनि बनाएको मैले हेरिरहेको छु। र जनताको जुन वादा हामीले पुरा गरेर आएको थियो त्यो पनि पुरा हामीले अहिलेसम्म गरेको छैन। र त्यसको चाहिँ जुन तरिकाले हामीले म पनि चुनाव जितेर आएको छौँ र जुन तरिकाले हामी सरकारमा सहभागी भए र सरकारका अहिले प्रमुख सम्माननीय प्रधानमन्त्रीजी हामीसित जुन दुई बुँदे सम्झौता गरेर कार्यान्वयन गर्छु र कार्यान्वयन गरेर जनतालाई एउटा आशाको किरण देखाउँछु, देशमा शान्ति ल्याउँछु, देशमा समृद्धि ल्याउँछु, जुन प्रधानमन्त्रीको सपना छ देशलाई समृद्ध बनाउने, नेपालीलाई सुखी बनाउने, त्यसअनुसार पनि संविधान संशोधनको कुरा थियो, त्यो पनि गर्छु भनिकन प्रतिबद्धता बनाएर सरकारमा लानुभयो। त्यो चाहिँ न प्रधानमन्त्रीबाट पुरा भयो न सरकारबाट पुरा भयो। त्यसकारण यो एक वर्ष चाहिँ निराशजनक नै बित्यो।
संघीय समाजवादी फोरमले के गरिरहेको छ त सरकारमा? किनभने तपाईँहरू आफै सरकारमा हुँदा त आफूले पनि जिम्मेवारी लिनु पर्यो यो काम नहुनुको। तपाईँहरू चाहिँ कसरी त्यहाँ प्रस्तुत भइरहनु भएको छ?
यो कुरामा पार्टीमा व्यापक छलफल चलिरहेको छ, संसदीय दलमा पनि छलफल चलेकै नै हुन् र यो छलफल गम्भीर रूपले चलिरहेको छ। मलाई लाग्छ कि बढी दिन समय अब छैन।
भनेको सरकारमा बस्ने समय कि
अन्तिम त्यही सरकारबाट अब सरकारले सचेत भएन भने, आफ्नो चाहिँ गल्ती कुरा सच्याएन भने यो सरकारबाट हामी चाँडै हट्छौँ। किनकि यो व्यापक रूपमा पार्टीको भित्र, संसदीय दलको भित्र छलफल चलिसकेको छ। किनकि एकातिर सरकारले हामीसित सम्झौता गर्ने, अर्कोतिर कार्यान्वयन नगर्ने, यो स्थितिमा रह्यो भने सरकारमा चाहिँ हामी बस्न सक्दैनौँ। दोस्रो एउटा खतरनाक कुरा के छ भने नेपाल सरकारबाट माननीय गृहमन्त्रीज्यूबाट जुन प्रदेश प्रहरी ऐन आएको छ त्यो सङ्घीयतालाई खतम पार्ने, सङ्घीयतालाई बच्चेमा नै ध्वस्त पारिदिने र सङ्घीयताको मर्म र भावना विपरीत जुन प्रदेश प्रहरी ऐन आएको छ, संविधान विपरीत पनि आएको छ, यसलाई पनि हाम्रो पार्टीको चुनौतीको रूपले हामी लिएको छौँ। हामीले चुनौतीको रूपमा यसलाई लिएको छौँ। प्रदेश प्रहरी ऐन सुधार भएन भने सरकारमा बस्नुको औचित्य नै रहेन हामीलाई, है। त्यसमा पनि हामीले गम्भीर रूपले हेरिरहेका छौँ र त्यसमा संशोधन पनि हामी हालेका छौँ। र त्यो संशोधन भएन भने र गृहमन्त्रीजी र नेपाल सरकारका प्रमुख प्रधानमन्त्रीजीले त्यसलाई सच्याएन भने त्यो मुद्दाले पनि हामीले सरकारबाट हट्नलाई मजबुर पार्छ।
सरकारसँग त असन्तुष्ट हुनुहुन्छ, आफ्नो तर्फबाट आफूले गर्नुपर्ने जस्तो पर्सा क्षेत्र नम्बर 1 कै कुरा गर्ने भने त्यहाँ के के काम भइरहेछन् यो एक वर्षमा, कस्तो कस्तो योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्नु भएको छ?
हेर्नुहोस्, अब संसदीयको कुरा गर्ने हो भने करिब करिब 27 किलोमिटर लामो क्षेत्र छ मेरो।
4 करोड रुपियाँ सरकारले दिएको छ हामीले कार्य गर्नको लागि। त्यसमा पनि 20वटा योजना मात्र दिएको छ। त्यो तपाईँले 20वटा योजना मात्र राख्न सक्नुहुन्छ है। अब तपाईँ बुझ्नुहोस् भने 60वटा 65वटा गाउँ हुन्छ, वाडा त 19वटा छ, तर गाउँ हुन्छ भने ठुलो ठुलो गाउँ पनि हुन्छ त्यो वाडाभित्रमा होइन। तर त्यो गाउँको अलग अलग टोल हुन्छ। एउटा त वार्ड नम्बर 31 छ, जुन बेलुवा पहिला गाउँ विकास समिति हुन्थ्यो, अहिले न महानगरपालिका वार्ड नम्बर 31, त्यसमा 13वटा गाउँ छ है। अब 13वटा गाउँमा 13वटा योजना दियो भने एउटै गाउँमा 13वटा योजना खत्तम भइहाल्छ है। त्यसकारण सरकारले 20 करोड रुपियाँ दियो, योजना 40 करोड रुपियाँ दियो, योजना 20वटा दियो र त्यसमा पनि 19वटा वडामा अटाउनु छ। 27 किलोमिटर लामो क्षेत्र छ। तर पनि सबैलाई समेट्ने गरी मैले सबभन्दा पहिला नमुना मुसहर बस्ती बनाउन गइरहेको छु। त्यो अब दलितभन्दा दलित हो, मुसहर जाति तपाईँले थाहै होला। त्यसमा 3वटा गाउँ मैले छनौट गरेको छु, 3वटा वाडा छनौट गरेको छु। पहिला
जसको केही दिन अगाडि शिलान्यास पनि भयो।
त्यसमा 22 नम्बर वाडामा सबभन्दा दयनीय अवस्था जुन छ त्यसको नमुना मुसहर बस्तीमा बनाइरहेको छु। त्यसमा उनीहरूको घर चाहिँ अब 10वटा घर तोडिसकेको छु। आजैबाट त्यसको चाहिँ अब 10वटा घर तोडेर आजैबाट निर्माण काम सुरु भएको छ र शिलान्यास पनि अस्ति नै म गरिसकेँ। शिलान्यासपछि तोड्ने काम भयो। तोड्ने काम भएपछि तिनीहरूले अब कहीँ टेम्पोररी बस्न व्यवस्था, तिरपाल सिरपाल किनेर व्यवस्था पनि गरियो र आजैबाट त्यो काम सुरु भइरहेको छ। त्यसमा स्कुलसम्म बनाउने योजना छ मेरो। तिनीहरूको बच्चा प्राइमेरी कमसेकम बच्चादेखि त्यो नर्सरी क्लास जुन हुन्छ त्यसमा त्यो पढोस्, एलकेजीमा पढोस्, त्यसपछि 1 क्लासमा गएर चाहिँ प्राथमिक स्कुलमा जान्छ। त्यो मेरो सोचको अगाडि म बढेको छु। र तपाईँको मेरो क्षेत्रमा खानेपानीको पनि अवस्था बहुत जटिल छ। बिचमा मिडियाहरूको पनि जनता गुनासो आएको, मेरो घरमा पानी खाने छैन, म त अर्कोको चापाकलमा जान्छु, पानी भरेर ल्याउँछु। त्यस कारणले मैले कमसेकम मेरो जुन अवधि 4 वर्ष बाँचेछ, घर घरमा चापाकल जाओस्, त्यो अनुसार मैले कार्य अगाडि बढाएको छु। अर्को कुरा गरिबी क्षेत्र हो मेरो, त्यहाँ कस्तो छ कि वीरगञ्ज सहरमा आएर बिहा गर्नुपर्छ र बिहा गर्दाखेरि एउटा धर्मशालाले त्यो तिनीहरूको चाहिँ बिजनेस धर्मशाला बनाएको छ, होटलहरू पनि बिजनेस बनाएको छ। एउटाले 6 लाख 7 लाख कमसेकम 3 लाखभन्दा कम कसैको छैन। अब मानव कि कसैको 5,000को शक्ति छैन भने त्यो बिहा कहाँ गर्छ है। त्यसकारण गाउँमै आधुनिक विवाह भवन मैले बनाइरहेको छु, प्रत्येक वडामा, कुनै वडा बाँकी छैन। गाउँमै आधुनिक विवाह भवन, त्यसमा सबै चिज होस्।
त्यसमा चाहिँ तपाईँ सांसदको तर्फबाट मात्रै हुन्छ कि स्थानीय तहसँग पनि समन्वय हुन्छ?
म जस्तो नमुना मुसहर बस्तीमा स्थानीय तहसित समन्वय छ है, र विवाह भवनमा मैले धेरै कुरा राखेँ, तर स्थानीय तहले मलाई सहयोग गरेन। नगरेर भने के गरेको छु भने मैले एक सालमा त मेरो बजेटले पुग्दैन, त्यसलाई 2 वर्षमा प्रोजेक्ट पुरा गर्छु, 3 वर्षमा पुरा गर्छु, त्यसरी म लगेको छु त्यो प्रोजेक्टलाई। अहिले सुरु गर्ने र 2 वर्ष 3 वर्ष सम्पन्न गर्ने, अर्को बजेट आएपछि त्यसमा समावेश गर्ने, त्यसअनुसार 19 वडामा आधुनिक विवाह भवन पनि बनाउने मैले सोचको साथ अगाडि बढेको छु। अरू सडकको पनि धेरै जीर्ण अवस्था छ, किनकि महानगरपालिका त बनायो, तर महानगरपालिका गाउँले गएर बनाइदियो। सङ्ख्याको हिसाबले बनाउँदाखेरि महानगरपालिकालाई जनसङ्ख्या चाहियो, अब जनसङ्ख्याले गाउँले समेट्यो, तर त्यो गाउँमा कुनै विकास भएको थिएन, अवस्था जस्ताको त्यस्तै छ। आज पनि महानगरपालिका छ, तर एउटा पनि त्यहाँ सडक सफा गर्ने च्यामे पनि छैन है, नला सफा गर्ने च्यामे पनि छैन, त्यहाँ खानेपानी पुगेको छैन, बिजुली पुगेको छैन हैन। तपाईँको कृषि उहाँहरूको खेती गर्नुहुन्छ, तर त्यसको कृषिको चाहिँ अब तरकारी कहाँ बेच्ने त्यसको पनि एउटा तरकारी बजार पनि छैन। कृषिदेखि लिएर किसानको समस्यादेखि लिएर सडकदेखि लिएर बिजुलीकोदेखि लिएर स्कुलदेखि लिएर विवाह भवनदेखि लिएर तपाईँको केही मन्दिरहरूको पनि छ, धार्मिक जस्तो छ गाउँमा मन्दिर बनाउन सकिरहेको छैन, उनीहरूको क्यापेसिटी छैन। त्यसमा पनि अब धार्मिकलाई पनि अलिकति मैले त्यसमा राखेको छु हैन। यो सबै लिएर दलित सबभन्दा पहिलो प्राथमिकता, स्कुललाई पनि राखेको छु, सडकलाई पनि राखेको छु, विवाह भवनलाई पनि राखेको छु, तपाईँको ठुला ठुला टावर पनि राखेको छु मैले। त्यो कस्तो छ कि वीरगञ्ज सहर त भयो, तर त्यसमा अब वीरगञ्ज सहरलाई सौन्दर्य बढाउनको निमित्त एउटा ठुला टावरहरू 50-50 मिटरको ठुला टावरहरू पनि मैले व्यवस्था गरेको छु। त्यसको लाइटिङ करिब 1-1.5 किलोमिटरसम्म जान्छ त्यसको लाइटिङ, त्यस्तो पनि मैले त्यसमा आफ्नो नयाँ तरिकाले त्यसमा मैले राखेको छु। यस अनुसार त्यसको गति चाहिँ अगाडि बढिरहेको छ र मलाई लाग्छ 2 महिनाभित्रमा सबै काम कम्प्लिट गर्छु मैले।
अहिले त एक वर्ष अगाडि र अहिलेको परिस्थिति फरक छ, त्यति बेलाको शासन व्यवस्था र अहिलेको शासन व्यवस्था। एक वर्ष अगाडिसम्म चाहिँ सांसदहरूले मात्रै विकास गर्ने हुन्थ्यो, त्यहाँ स्थानीय तहको त्यति धेरै भूमिका हुँदैन थियो, भले उनीहरू पनि त्यहाँ स्थानीय निकायको रूपमा थिए। अहिले त तपाईँहरूले समन्वय गर्नु पर्ला, जस्तो केन्द्रबाट तपाईँहरू हुनुहुन्छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, यो तीन तह बीच कसरी समन्वय भएर काम भइरहेछ?
हेर्नुहोस्, अब मेरो जुन प्रदेश विधायक हुनुहुन्छ त्यसमा दुईवटा हुनुहुन्छ, एकजना त माननीय मुख्यमन्त्री आफै हुनुहुन्छ, एकजना जनत अन्सारीजी हुनुहुन्छ। उहाँहरूसित समन्वय सहकार्य भइरहेको छ। सहकार्य भनेर उहाँहरूको पनि बजेट के छ भने अब जस्तो पोखरीहरू जुन छ त्यसलाई पार्क तरिकाले बनाउने, पार्क एकदम स्टाइलमा बनाउने पोखरीलाई मुख्यमन्त्रीजीको जुन बजेट छ सुरक्षा अभियानमा त्यो पनि राखिएको छ। राम्रा राम्रा सडकहरू पनि उहाँहरू राख्नुभएको छ, त्यसमा सहकार्य भइरहेको छ, सहकार्य नहुने कुरा छैन।
यो चाहिँ अलिकति नगरको विकास भनेको सौन्दर्यलाई अलिकति ध्यान दिइयो र जो अलिक पिछडिएका गाउँहरू छन् तिनीहरूको विकासमा ध्यान दिइयो। अब वीरगञ्ज सहर आफैमा आर्थिक राजधानी भनेर चिनिन्छ, मुख्य नाका हो आयात निर्यातको। आर्थिक रूपले चाहिँ कसरी हेर्नु भएको छ, त्यसलाई आर्थिक रूपले विकास गर्न के के योजना छ यहाँको?
हेर्नुहोस्, आर्थिक रूपले सबभन्दा पहिला त के हुन्छ भने वीरगञ्ज सहरले दुई तीनवटा कुरामा सरकारले ध्यान दिनुपर्छ। औद्योगिक नगरी हामी भन्छौँ, आर्थिक नाका भन्छौँ, तर त्यहाँ सरकारको कुनै चाहिँ त्यसमा लगानी छैन, जिरो लगानी छ। सरकारले त्यसलाई कुनै स्पेसल बजेट दिँदैन है। त्यसकारण मेरो डिमान्ड के छ भने त्यसमा तिन चारवटा कुरामा मुख्य रूपमा सरकारले ध्यान दिनुपर्छ। एउटा के औद्योगिक नगरी हो, उद्योगलाई व्यवस्थित गर्ने, उद्योगलाई अलिकति टाढा लाने, सरकारले चाहिँ त्यहाँ बिजुली पुगाइदियोस्, सडक पुगाइदियोस्, उद्योगीहरू तयार छ कि म जग्गा किन्छु र उद्योग त्यहाँ व्यवस्था गर्छु, ताकि त्यहाँ बस्ती नहोस्, कुनै डिस्टर्ब नहोस् सरकारले। अब कस्तो कि पहिला उद्योग बन्यो, पछि गएर त्यहाँ बस्ती भयो, उद्योगीलाई पनि त्यो डिस्टर्ब गर्ने होइन। अब बस्ती भयो, धुवा आउँछ, प्रदूषण आउँछ, त भाइ तपाईँ फ्याक्ट्री त्यहाँ बनिसक्यो भने बनिसकेपछि तपाईँ घर निर्माण किन गर्नुभयो या सरकार किन निर्माण गर्ने इजाजत दियो होइन? पहिला ठुलो गल्ती सरकारको पनि रहेछ। त्यस कारण सरकारसित मैले अब डाइरेक्ट कुरै नै राखेको छु यो विषयमा, औपचारिक अनौपचारिक दुइटै कुरा राखेको छु मैले कि पर्सा जिल्लामा ठुडीमा किन नहोस्, ठुडीतिर हामी जग्गा खोजौँ, हुलाकी सडक निस्किसक्यो, अलिकति सडक मात्र त्यहाँ निकास दिनुपर्छ, बिजुलीको व्यवस्था सरकारले गरिदिनुपर्छ, उद्योगीहरू जमिन किन्न तयार छ, उद्योग लगानी गर्न तयार छ, एउटा त्यो कुरा। अर्को कुरा के छ, जुन ड्राइपोर्ट जुन छ त्यो ड्राइपोर्ट भने एउटा सरकारलाई अर्थको रूपमा सोनाको अन्डा दिने त्यो ड्राइपोर्ट हो है, तर त्यसले त्यसको क्षमता पुगिरहेको छैन, त्यसलाई अब डबल बनाउनु पर्छ। त्यो ड्राइपोर्टलाई त्यो जति त्यसको जुन एरिया छ त्यो एरियाले चाहिँ अब उद्योगपतिहरूको व्यवसायीहरूको जुन माल आउँछ त्यो माल अब क्युमै हुन्छ, धेरै क्युमा हुन्छ। त्यसैले त्यो डबल क्षमता बनाउन जरुरी छ, किनभने सरकारको लागि पनि फाइदा छ, राष्ट्रको लागि पनि फाइदा छ, अरू उद्योगीको लागि पनि फाइदा हुन्छ कि चाँडो चाँडो माल आउँछ। अब मालको डिमान्ड भयो, अब 5वटा माल ट्रेनमा माल आयो होइन, अब त्यो उतार्नमा पनि टाइम लाग्छ, ढुवानीमा टाइम लाग्छ, अर्को क्युमा हुन्छ, तिनीहरूको बेचाराको क्षति हुन्छ, किनकि अब डिटेन्सनको पैसा दिनुपर्छ होइन। त्यसैले व्यवसायीहरू पनि गुनासो छ कि सरकारले त्यसलाई क्षमताको वृद्धि गरोस्। अहिले आइसिपी बन्यो, आइसिपी आंशिक रूपमा मात्र चालु छ, आंशिक रूपमा मात्र चालु छ, पूर्ण रूपमा चालु भएको छैन। त्यसलाई पूर्ण रूपमा चालु गर्नको निमित्त सडकको जुन गति छ त्यो सडकको गति अहिले धीमी गतिमा हिँडिरहेछ। ठेकदारले पेलेर होस्, सरकारले चाहिँ सडकको जुन बाटो छ 6 लेन बाटो, 8 लेन बाटो, त्यसको लागि चाहिँ निर्माणको काम अगाडि बढाएर आइसिपीको चाहिँ काम चाहिँ तीव्र गतिमा बढाउनु पर्यो। अर्को कुरा एउटा के छ भने सरकारसित अनुरोध तपाईँको मिडिया मार्फत, त्यो गम्भीर कुरा छ, त्यसको जुन ट्याक्स छ त्यो धेरै बढी छ है। त्यो बढी भएको हुनाले धेरै व्यवसायीहरूको गुनासो छ कि ट्याक्समा परिमार्जन गर्न जरुरी छ। डबल ट्याक्स छ, मेन भान्साबाट ल्याउँदा चाहिँ 50 रुपैयाँ पर्थ्यो भने आइसिपीबाट ल्याउन उनीहरूको 100 रुपैयाँ परिरहेको छ, डबलको खर्च।
व्यवसाय मरिरहेको छ, त्यो जनतामा लुट जान्छ। यसमा सरकारको चाहिँ ध्यान जानु जरुरी छ। तेस्रो कुरा के छ भने वीरगञ्ज एउटा कृषिको जोन पनि हो, बारा पर्साको एउटा कृषिको जोन छ। अन्तर्राष्ट्रिय स्तरको त्यहाँ एउटा कृषिको चाहिँ मतलब भनौँ न एउटा कृषि मेला लगाउने पार्क बनाउनु जरुरी छ इन्टरनेसनल लेभलमा, किनकि त्यहाँ माछा पालन हुन्छ, आलुको हुन्छ, खेती हुन्छ, काउलीको खेती हुन्छ, होइन, दालको खेती हुन्छ, विभिन्न प्रकारका तरकारीको खेती हुन्छ। त्यो जोन छ, किन बारा पर्सा रौतहट लगायतको जोनको वीरगञ्ज एउटा हब हो, त्यो ठुलो सहर हो। त्यहाँ एउटा कृषिको चाहिँ अब एउटा ठुलो चाहिँ रूपमा कृषिको स्टेडियम बनाउन जरुरी छ है। र वीरगञ्ज सहरलाई अझ डेभलप गर्नको निमित्त एउटा अन्तर्राष्ट्रिय स्तरको रङशालाको पनि निर्माणमा त्यहाँ सरकारको ध्यान जाओस् भन्ने त्यो जरुरी छ। किनकि मात्र त्यहाँ अब आर्थिक रूपमा बलियो सहर हो, देशलाई माने भनौँ न 4 खरब रुपैयाँ त्यो सहर दिन्छ, 4 खरब दिन्छ पैसा। अब 4 खरब दिने सहरलाई पनि सरकारले व्यवस्थापन गर्नुपर्छ। त्यसमा सरकारको चाहिँ ध्यान जिरो छ कि स्पेसल बजेट केही दिँदैन सरकारले, स्पेसल ध्यानको कुनै पनि रूपमा सरकारको जाँदैन, होइन। अब यो सब कुरामा चाहिँ सरकारले ध्यान दियो भने सरकारको लागि पनि यो भनौँ न अझ चाहिँ जुन कुरा अहिले 4 खरब आइरहेछ त्यो 8 खरब हुन सक्छ, किनकि त्यहाँ ठुलो रूपमा एउटा भनौँ न कि त्यो देशको नै बिच मुटु हो कि त्यो मिटु नेपालको त्यो बिच धार हो कि जुनसुकै त्यो एरियाबाट माल ल्याउँदाखेरि सस्तो पनि पर्छ काठमाडौँमा। अब फास्ट ट्र्याक बन्यो भने तीव्र गतिमा फास्ट ट्र्याक भयो भने त्यो भाडाको दर 50% कम हुन्छ, होइन। तपाईँ यताबाट ल्याउनुभएछ 240 किलोमिटर पर्छ, त्यो एरियाबाट ल्याउनु भयो भने तपाईँको 75 किलोमिटर पर्छ, सिधै 50% 60% भाडाको चार्ज कम हुन्छ, होइन। त काठमाडौँवासीको लागि, देशवासीको लागि, राष्ट्रको लागि पनि, जनताको लागि पनि सस्तो पर्छ कि सबै मालमा सस्तो पर्छ। त्यसैले यो सब कुरामा सरकारले ध्यान दियो भने मलाई लाग्छ कि राष्ट्रको लागि पनि, देशको जनताको लागि पनि, वीरगञ्जवासीको लागि पनि, पर्सावासीको लागि पनि राम्रै हुन्छ।
हामीले तपाईँको क्षेत्र केन्द्रित भएर कुरा गऱ्यौँ, अब प्रदेश 2 केन्द्रित केही कुरा गरौँ। सङ्घीय सरकारमा पनि हुनुहुन्छ, प्रदेश सरकारमा पनि तपाईँहरू हुनुहुन्छ, मुख्यमन्त्री नै तपाईँको पार्टीबाट हुनुहुन्छ। प्रदेश 2 को समग्र विकासको गति चाहिँ यो एक वर्षमा कस्तो पाउनुभयो?
हेर्नुहोस्, समग्र रूपमा हेर्नुभयो भने अब एक त सरकारसित कर्मचारी थिएन, होइन, कर्मचारीको नभएको कारणले कार्य अगाडि बढ्न सकेन। विकासको गति त बढेको छैन, सच्चाइ कुरा हो, होइन। तर जनताको जनचेतना बढाउने, होइन, जस्तै बेटी पढाओ बेटी बचाओ जुन अभियान छ, यसमा जनचेतनाको रूपमा जुन तरिकाको त्यहाँका दलित, त्यहाँका मुस्लिम शिक्षामा अति नै दयनीय अवस्था थियो, त्यो अवस्थालाई चाहिँ प्रदेश सरकारले अगाडि बढाएको छ, एउटा ऊर्जा दिएको छ जनताको बिचमा, छोरीहरूको बिचमा, महिलाहरूको बिचमा, मधेसी समाजको बिचमा, मुस्लिम समाजको बिचमा, दलित समाजको बिचमा एउटा ऊर्जा दिएको छ कि अब हामीले चाहिँ अब छोरीबेटीले पढाउनुपर्छ र निश्चित रूपमा हाम्रो समाजको चाहिँ धेरै जुन विकृतिहरू छ त्यसलाई छोडेर नयाँ आयाम र नयाँ तरिकाले हामीले अगाडि बढ्नुपर्छ। त्यो प्रदेश नम्बर 2 को सरकारले देखाएको छ। विकासको गति गुणा भन्यो भने केन्द्र सरकार नै दोषी छ। कर्मचारी समायोजन समयमा गर्नु पर्थ्यो, कर्मचारी पठाउनु पर्थ्यो, त्यो पठाएन। र जुन तरिकाले एउटा प्रदेशमा 2 को कुरा गर्ने हो भने जुन तरिकाले केन्द्रले एउटा सौतेला व्यवहार गरेको छ त्यसलाई व्यवहारमा सुधारमुखी गर्नुपर्छ।
सङ्घीय व्यवस्थामा देश गइसकेपछि पनि त्यही नै छ विद्यमान।
हेर्नु, म सङ्घीय सांसद हो, म धेरै ऐन हेरिरहेको छु, धेरै विधेयक हेरिरहेको छु। यो सबै हेर्दाखेरि के लाग्छ भने यो देशमा पूर्ण रूपले सङ्घीयता आएको छैन, केन्द्र शासित सङ्घीयता छ। यो सरकारले केन्द्र शासित सङ्घीयता बनाएको छ र तपाईँ जुनसुकै विधेयक अध्ययन गर्नुहोस्, केन्द्र शासित नै विधेयक जान्छ। यो ठुलो एउटा षड्यन्त्र हो, सङ्घीयतालाई खतम पार्ने, सङ्घीयतालाई मास्ने, होइन, अहिले भर्खर जन्मेको सङ्घीयतालाई नै समाप्त पार्ने एउटा खेल भइरहेछ। तपाईँ बच्चा जन्माउनुहुन्छ त बच्चालाई त बच्चादेखि नै त्यो सेवाको लागि, होइन, कसैले हर्लिक्स खिलाउँछ, कसैलाई त्यो भिटामिनहरू खुवाउँछ, दुध दिन्छ, पिठो दिन्छ, त्यसको उमेर अनुसार बच्चालाई कसरी चाहिँ स्याहार गर्ने हो कि त्यो बच्चा मजबुत होस्, बलियो होस्, त्यो सरकारले गरेन। त्यो बच्चालाई होलिस दिनेको ठाउँमा पानीले मात्र बाँच्न दिएको छ, दुधसम्म दिएको छ, दुधमा पनि पानी मिसावटले दिएको छ। यानि कि जुन शक्ति दिइरहेछ त्यो शक्तिले आधा आफ्नो आफूसित राख्ने र आधी उहाँले जुन मुख्यमन्त्रीको हातमा शासन प्रशासन हैन र विकास गर्ने अधिकार आफ्नो हातमा हुँदैन भने त्यो मुख्यमन्त्री के चलाउन सक्छ प्रदेश हैन? त्यसैले शासन प्रशासन मुख्यमन्त्रीको हातमा छैन, दुईटै हात केन्द्र सरकारको हातमा छ।
तर
सिडिओलाई जति अधिकार दिएको छ त्यो अधिकार पनि मुख्यमन्त्रीको छैन
भन्नेहरूले चाहिँ के भन्छन् भने प्रदेश 2 को कुरा गर्दा प्रदेश 2 पहिले त केन्द्रशासित हुँदा पिछडिएकै हो, हेपिएकै हो, चेपिएकै हो, तर अहिले प्रदेश सरकारको शासन आइसकेपछि केन्द्रको भन्दा पनि धेरै चेपियो। कारण अहिले प्रदेश 2 सरकारमा जुन जुन दलका बाट मन्त्रीहरू बनेका छन् उनीहरू चाहिँ जनता केन्द्रित भन्दा पनि स्वार्थ केन्द्रित धेरै भए, त्यो हिसाबले चाहिँ प्रदेश 2 अझै पछाडि पर्यो भनेर विश्लेषण गर्छन्।
हैन। यसमा के छ भने मन्त्रीहरूले पनि कस्तो भयो कि अलिकति क्षेत्रमुखी ध्यान दिए हैन, चाहे केन्द्रको मन्त्री होस् चाहे प्रदेशको मन्त्री होस्, मैले मेरो आफ्नो विश्लेषण छ, बढी आफ्नो क्षेत्रमा चाहिँ ध्यान दियो हैन, समग्र रूपमा ध्यान दिएन। अब जस्तो सङ्घीय सरकारको मन्त्री कुरा गर्ने हो भने उहाँहरूको बजेट क्षेत्रमा हेर्नुहोस्, जुन निर्वाचन क्षेत्रमा आएको छ भने त्यो निर्वाचन क्षेत्रमा त अथाह बजेट दिएको छ हैन, र हामी नै हाम्रो क्षेत्रमा हेर्नु हो भने जिरो दिएको छ बजेट, बजेटै छैन। त्यसकारण सुधारमुखी जरुरी छ।
अब अहिले प्रदेश 2 सरकारको पुनर्गठनको विषय पनि चलिरहेछ। मन्त्रीमण्डल पुनर्गठन हुने, नेकपा जो अहिले प्रमुख प्रतिपक्षी छ ऊ पनि सरकारमा आउने कि, यो विषय चाहिँ साँच्चै हो कि चलेको हल्ला मात्रै हो?
यो यसमा दमै छैन, निराधार कुरा हो, हवादारी कुरा हो। प्रदेश नम्बर 2 मा राजपा र फोरमको गठबन्धनको सरकार छ, त्यसमा कुनै परिवर्तन हुँदैन, सेम रहन्छ, केही परिवर्तन हुनेवाला छैन। त्यही सरकार 5 वर्ष चलाउँछ। हाम्रो कसैको सहयोगको जरुरी छैन, बहुमत हामीसित आफै बहुमत छ। त्यसकारण त्यसमा कुनै पार्टीलाई संयोजन गर्ने त्यस्तो केही छैन,
तर त्यहाँ प्रदेश 2 को जनताले चाहिँ अहिलेको सरकारलाई रुचाउँदै रुचाएन, काम गर्न नसकेको कारणले भनेर यस्तो विरोधका स्वरहरू त उठ्न थालेको चाहिँ हो।
त्यस्तो कहीँ छैन। प्रदेश नम्बर 2 सरकारको प्रति जनताको अहिले पनि आशा छ र राम्रो पनि गरिरहेको छ, आशाको किरण पनि देखाइएको छ। बरु सङ्घीय सरकारले आशाको किरण छैन, हामी सरकारमा पनि छौँ तर आशाको किरण छैन, तर प्रदेश नम्बर 2 को सरकारप्रति आशाको किरण छ।
तर हामीसँग यहीँ कुरा गर्ने नेकपाका नेताहरूले प्रदेश 2 मा यो सम्भावना देखाउनु भएको थियो कि अब त्यहाँ पुनर्गठन हुन सक्छ र नेकपा पनि सरकारमा जान सक्छ।
होइन, पुनर्गठनको कुरा कुनै दमै छैन। उहाँहरूले कुन आधारमा देखाउनु भयो मलाई थाहा छैन, तर पुनर्गठन हुँदैन, त्यस्तो कुनै प्लान छैन र त्यहाँको जनताको चाहना पनि छैन, त्यहाँको जनताको माइनेट पनि छैन। जनताको माइनेट के हो भने फोरम र राजपा दुइटैले हामी भोट दिएको छौँ, साझा भोट दिएको छौँ होइन। गठबन्धन थियो हाम्रो चुनावमा, त्यसैले गठबन्धनको इज्जत मर्म र जनताको मर्मको भावना विपरीत गयो भने दुइटैले समाप्त गरिदिन्छ त्यहाँको जनताले। त्यसैले त्यहाँको जनताको डरले पनि प्रदेशमा दुईको सरकारको टसमस हुँदैन।
हुन्छ, यहाँसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद।
दर्शकहरू, आज हामीले संघीय समाजवादी फोरम नेपालका तर्फबाट संघीय संसदका सदस्य प्रदीप यादवसँग कुराकानी गऱ्यौँ। अर्को दिन यस्तै अन्य अतिथिसँग अन्य विषयमा कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।